भिडियो हेरेर बस्नुभएका आदरणीय सम्पूर्ण महानुभावहरूमा नमस्कार। म दिनेश कुमार पोखरेल। आज म यो भिडियो मार्फत यहाँहरूलाई सेक्याेस अनलाइन सिस्टममा विभिन्न सहकारी संस्थाहरूले आफ्ना समिति तथा उपसमितिहरूमा भएका व्यक्तिहरूको विवरण कसरी अपलोड गर्ने भन्ने कुरा म यहाँहरूलाई देखाउन गइरहेको छु। त्यसको लागि सर्वप्रथम सम्बन्धित सबै संस्थाले यो सेक्याेस अनलाइन सिस्टम लगइन गर्छौँ। त्यस पछाडि हामी देख्न सक्छौँ सेटअप मेनु। सेटअप मेनुमा हामी क्लिक गर्छौँ। त्यस पछाडि विभिन्न अप्सनहरू देख्न सक्छौँ। ती विभिन्न अप्सनहरूमध्ये यो कामको लागि मुख्य गरी हामी दुईटा अप्सनमा रहेर काम गर्छौँ। त्यसको लागि सबभन्दा पहिले हामी सदस्य विवरणमा क्लिक गर्छौँ। यहाँ हामी देख्न सक्छौँ विभिन्न व्यक्तिहरू जो योभन्दा अगाडि नै यो सदाबहार बचत ऋण सहकारी संस्थाका सदस्यहरूको रूपमा यहाँ इन्ट्री भइसक्नु भएको छ। र यहाँ अब मैले यो भिडियो मार्फत यहाँलाई देखाउँदाखेरि चाहिँ यहाँ भएका व्यक्तिहरूभन्दा नयाँ अर्को व्यक्तिको इन्ट्री गरेर यो कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, किनकि यहाँ भएका सदस्यहरू जो जो हामीले देख्न सक्छौँ उहाँहरूलाई परीक्षणको क्रममा हामीले काम गर्दा कुन आर्थिक वर्षमा कुन समिति उपसमितिको कुन पदमा राखेका छौँ त्यो चाहिँ यहाँ मलाई पनि अहिले यकिन नहुने भएकोले मैले सबभन्दा पहिले यो थप्नुहोस् भन्ने अप्सनमा गएर क्लिक गर्छु। अब यहाँ देख्न सक्छौँ यो हामीले सहकारी संस्थाका सदस्यहरूको लागि प्रयोग गर्ने फर्म हो। त्यसमा हामी यहाँ सहकारी संस्थाको नाम सदाबहार सहकारी संस्था देख्छौँ। त्यसपछि हामीले सहकारी संस्थाको कुनै पनि समिति उपसमितिको कुनै पदमा रहनको लागि सबभन्दा पहिले हामी यो सदस्यको प्रकार भन्ने अप्सनमा गएर हामीले सहकारी सदस्य भन्नेमा क्लिक गर्छौँ। योभन्दा अरूमा क्लिक गऱ्यो भने ती समिति तथा उपसमितिमा रहने अवस्था रहँदैन, किनकि कुनै पनि समिति उपसमितिमा रहनको लागि सम्बन्धित सहकारी संस्थाको साधारण सदस्यको रूपमा सम्बन्धित व्यक्ति रहेको हुनुपर्छ। त्यस पछाडि हामी यहाँ नाम राख्न सक्छौँ। जस्तै मैले यहाँ एउटा नाम राखेँ। यहाँ मैले अङ्ग्रेजीमा नाम राखेको छु सहकारी बचाउँ है। त्यस पछाडि हामी यसमा उहाँको नेपाली नाम राख्छौँ, सहकारी बचाउँ है। त्यस पछाडि हामी उहाँको जन्ममिति राख्छौँ। जन्ममिति हामी 2019 साल भाद्र महिना 5 गते। त्यस पछाडि अब यहाँ अन्य विवरणहरू यहाँ हामी देख्न सक्छौँ। अब यहाँहरूले अन्य कुराहरू जे भनेको छ त्यही अनुसार राख्नुपर्ने हुन्छ। तर यहाँ हामीले ध्यान दिनुपर्ने अर्को कुरा के हो भने सहकारी बचाउँ है भन्ने दाई, यहाँ मैले उहाँलाई दाई भनेको छु किनभने उहाँको जन्ममिति 2019 5/5 भएकोले मैले यहाँ उल्लेख गरेको नाम भएको व्यक्तिलाई मैले दाई भने। यसमा हामीले अब उहाँलाई कुन पदमा राख्ने हो त्यो चाहिँ नि हामी छान्छौँ। जस्तै कोषाध्यक्षको रूपमा हामीले सहकारी बचाउँ है भन्ने दाईलाई कोषाध्यक्षको रूपमा हामी यहाँ इन्ट्री गर्दछौँ। अब यहाँ अन्य मागेका विवरणहरू सरसर्ती यहाँले भर्न सक्नुहुन्छ। जस्तै मानौँ उहाँको जिल्ला ओखलढुङ्गा, त्यस पछाडि गाउँपालिका चिसङ्कुगढी गाउँपालिका वार्ड नम्बर 1। ल यहाँ मैले यो स्याम्पलको रूपमा राखेको छु र यहाँ अन्य मागेका सम्पूर्ण विवरणहरू भर्दै यहाँहरूले अन्तिममा पेस गर्नुहोस्मा क्लिक गर्नुपर्ने हुन्छ। तर पेस गर्नुहोस्मा क्लिक गर्नुभन्दा अगाडि यहाँहरूलाई मैले विशेष के अनुरोध गर्न चाहन्छु भने कुनै पनि संस्थाको समिति तथा उपसमितिमा रहेका व्यक्तिहरूको चाहिँ विस्तृत विवरणहरू यहाँहरूले पूर्ण रूपमा यहाँ भर्नुपर्ने हुन्छ। अन्य सदस्यहरूको हकमा यहाँहरूले क्रमिक रूपमा अपलोड गर्दै जान मिल्यो, जुन अप्सन हामीले अहिले यहाँ त्यही ढङ्गले राखेका छौँ। तर समिति उपसमितिमा भएका व्यक्तिहरूको चाहिँ अनिवार्य रूपमा यहाँहरूले सम्पूर्ण विवरणहरू भरेर पेस गर्नुहोस्मा क्लिक गर्नुपर्ने हुन्छ। यति गरेपछि यहाँहरूले देख्न सक्नुहुन्छ यो हाम्रो विवरण इन्ट्री भइसकेको छ। अब यसले अहिले यो चरणमा हामीले गरेको कामले के कुराको निर्धारण गरिसकेको छ भने सहकारी बचाउँ है भन्ने दाजुको कोषाध्यक्षको रूपमा हामीले यहाँ इन्ट्री गरिसकेका छौँ। अब हामीले दोस्रो चरणमा गर्ने काम के हो भने कुन समितिको चाहिँ उहाँ कुन आर्थिक वर्षमा कुन मितिमा चाहिँ त्यो कोषाध्यक्षको पदमा चाहिँ निर्वाचित हुनुभएको हो भन्ने कुरा चाहिँ अब हामीले दोस्रो चरणको काममा गर्नुपर्ने हुन्छ। यसमा फेरि हामी सेटअप मेनुमा जान्छौँ, त्यस पछाडि सहकारी सदस्य समूह भन्ने अप्सन छ, त्यसमा हामी क्लिक गर्छौँ। यति गरिसके पछाडि अब हामीले यहाँ देख्न सक्छौँ, यहाँ तल हामीले विभिन्न समिति उपसमितिमा भएका व्यक्तिहरूको चाहिँ विवरणहरू हामी देख्न सक्छौँ। तर अब अहिले हामीले सहकारी बचाउँ है भन्ने दाईलाई हामीले अब कुन समितिमा कोषाध्यक्षको रूपमा राख्ने हो भन्ने कुरा चाहिँ अब हामी यहाँ गएर थप्नु पर्ने जान्छौँ। ल मानौँ हामीले यहाँ आर्थिक वर्ष 80-81 लाई छान्यौँ, त्यस पछाडि समिति सल्लाह सञ्चालक समिति हामीले छान्यौँ। त्यस पछाडि अब यहाँ गएर क्लिक गर्दाखेरि हामीले यहाँ तलतिर एउटा बक्स देख्न सक्छौँ। अब यो बक्समा जस्तै हामीले हाम्रो सहकारी संस्थामा त धेरै सङ्ख्याका सदस्यहरू हुन सक्नुहुन्छ, ती धेरै सदस्यहरूको सङ्ख्यालाई यसरी हामीले खोजेर चाहिँ लेख्दाखेरि धेरै गाह्रो हुन सक्छ। त्यो भएर हामी यो बक्समा गएर हामीले सम्बन्धित व्यक्तिको नाम टाइप गर्न खोज्छौँ। जस्तै सहकारी, यहाँ हामीले देख्छौँ सहज टाइप गर्ने बित्तिकै सहकारी बचाउँ है भन्ने दाजुको नाम आइसकेको छ। यहाँ हामी क्लिक गर्छौँ। त्यसपछि उहाँ कुन मितिमा चाहिँ त्यो पदमा निर्वाचित हुनुभएको भन्ने कुरा हामीले यहाँबाट छान्छौँ। 2000 मानौँ हामीले 80 साल भाद्र महिना 5 गते चाहिँ उहाँ निर्वाचित हुनुभएको हो। यसमा हामी अब क्लिक गर्छौँ। अब यहाँ हामीले देख्न सक्छौँ सुरक्षित भयो भन्ने देखाइसकेको छ। यसमा हामी फेरि ओकेमा क्लिक गर्छौँ। अब यति गरिसके पछाडि हामी सहकारी संस्था सदाबहार बचत सहकारी सदाबहार सहकारी संस्थाको चाहिँ यो आर्थिक वर्ष 80-81मा हामीले सञ्चालक समितिको विवरण हामी यसरी अब हेर्न सक्छौँ, जसमा सहकारी बचाउँ है भन्ने दाजु कोषाध्यक्षको रूपमा यहाँ देखिनुहुन्छ। यसरी हामीले आफ्नो विभिन्न समिति तथा उपसमितिका व्यक्तिहरूको विवरण चाहिँ यो सिस्टममा अपलोड गर्न सक्छौँ। यो भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। सँगसँगै यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नको लागि नबिर्सिदिनु होला। हस्, धन्यवाद।